च्यालको विकल्प चाहिँ बुवासो हुन सक्दैन कि। यी जुन चाहिँ ठुला दल भनिएका छन् यी भन्दा हजार गुणा बढी खराब थियो रविले नेतृत्व गरेको पार्टी हो कि। तपाईँको चाहिँ नि रवि चाहिँ नि एकछिन न, रवि लामिछाने भन्ने मान्छे संयुक्त राज्य अमेरिकाबाट नेपाल आउनुभन्दा 2.5 महिना अगाडिको चाहिँ त्यो सुरक्षित होला।
भने बुवासोको रूपमा लिनुहुन्छ तपाईँ?
गुगलमा युट्युबमा खोजेर हेर्नुहोस्, यस्तो यस्तो एउटा चाहिँ नखरा पार्ने एउटा चाहिँ ठगाउँदैछ यहाँ नेपालमा। उसले गर्ने यो हो र पछि उसले खोल्ने दलै हो। राज्यसभाको सभापति भने त्यो चाहिँ दलै अवैधानिक हो। यिनीहरूको यो सांसद यो जुन छ नि 21-22 भन्छन् नि, यो पनि अवैधानिक हो।
हजुर।
किनभने निर्वाचन आयोगमा 21 जना चाहिँ नेपाली नागरिकता भएकाले चाहिँ नि दिएर गएपछि दल दर्ता गर्न पाइन्छ हो। त्यहाँ 20 जनाको मात्रै परेको छ, दलै अवैधानिक छ कि यो। मैले दिएका अभिव्यक्ति जुन जुन हुन्छन् नि त्यसको एउटा सीमित भाग काटेर टिकटक र त्यो चाहिँ रिल सिल के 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 हुँदा रहेछन् त्यहाँ हालिदिँदा रहेछन् फटाहरूले। अनि त्यो ठ्याक्कै त्यो मात्रै हेर्ने, त्यही हेरेको आधारमा चाहिँ तपाईँको चाहिँ उजुरी गर्ने, प्रहरीले मलाई लिएर जाने।
भनेपछि तपाईँले त्यो बोलेको होइन?
बोलेको हो। यो रछाने भन्ने चाहिँ जुन छ नि त्यो र कोही एकजना चाहिँ नि महिलाको प्रसङ्ग गरेर अमेरिकामा सँगै चाहिँ लिभिङ टुगेदरमा बस्थे रे रे है, यो चाहिँ मैले पत्र पत्रिकामा पढेको भनेको थिएँ। त्यो पत्र पत्रिका पढेको पनि हटाइदिएका छन्, यता पनि काटिएका छन् होइन माग्ने। अनि सुने पछाडि वास्तविक कुरो खुल्छ कि त्यो छ्यासा काटेर हालिदिएको कुरो त्यो मिल्दैन नि त, त्यो दुःख पाइन्छ कि जनताले। ठगीको आरोप छ हौ।
ठगीको आरोप लागेको अवस्था छ होइन? उहाँ दुईटा अदालतबाट अथवा दुईटा जिल्लाबाट त उहाँ धरौटी तिरेर बाहिर निस्किसकेको अवस्था, आज मात्रै रूपन्देही जानुभएको छ। अब यो अदालतले उहाँलाई धरौटी पनि फेरि थोरै होइन।
मैले प्रश्न के भन्छु भने जस्तो अरूलाई 2-5 लाख होइन, अनि रविलाई चाहिँ 60-65 लाख दुईवटा अदालतको कुरा गर्नुभयो नि, जो बढी चाहिँ तपाईँको चाहिँ जिम्मेवारी हुन्छ उसले चाहिँ बढी नै जिम्मेवारी वहन गर्नुपर्छ कि। जस्तो रवि त मुलुकको गृहमन्त्री भइसकेको मान्छे हो नि त। के भन्छन् भनेदेखि रविलाई साँच्चै नै चाहिँ पानी खेदो गरे प्रतिशोध साधै भन्छन् नि, अरू कसले साधे अरे प्रतिशोध? त्यो
नेपाल सरकारले अथवा पुराना दलले भनौँ।
पुराना दलले। अनि के अरे तपाईँ अघि एउटा प्रसङ्ग निस्किएको थियो नि पुराना दलको विषयमा, यी दल होइनन् कि,
हजुर, जुन अहिलेको वर्तमान जुन काङ्ग्रेस एमाले यी दल होइनन्?
अनि यी मान्छेले चलाएको छ पार्टी। यो दलले त दल दल धेरै दल भएर दल दलमा फस्यो कि मुलुक, अनि आफ्नो मातृभूमिलाई चाहिँ तपाईँको अराजकताको दलदलमा फसाउने पनि मान्छेका भाँडा हुन्छन्।
तपाईँ जस्तै पुराना दलहरूलाई पनि दलै होइन भन्नुहुन्छ, नयाँ उदाएको रवि लामिछाने जस्ताको पार्टीहरूलाई पनि यिनी अवैधानिक हुन् भन्नुहुन्छ। भने यो देशको जुन हुन्छ नि देशको व्यवस्था चाहिँ सञ्चालन कसले गर्छ? राजतन्त्रको विरुद्धमा होला नि, राष्ट्रको विरुद्धमा
राष्ट्रको विरुद्धमा, आफ्नो मातृभूमिका विरुद्धमा। रेडिङ बाँध्ने तपाईँ पनि होला नि, के पाउनुभयो?
कि दलका नेता दलका कार्यकर्ताहरू होला नि भनौँ न।
तपाईँ पनि त कुनै कलेज पढ्नुहुन्थ्यो होला, कहाँ हुनुहुन्थ्यो 65-63को आन्दोलनमा? त मलाई जवाफ दिनुहोस् न यहाँ।
हामी त पढ्दै थियौँ,
कहाँ? अनि ढुङ्गा चाहिँ हान्न गइएन कहिल्यै?
हामी कहाँ ढुङ्गा हान्दै थियौँ त, हामी त पढ्दै थियौँ त्यतिखेर।
हो, ढुङ्गा हाने होइन भने चाहिँ तपाईँले चाहिँ राजाको प्रसङ्ग गर्न पाइयो। ढुङ्गा हाने रेलिङ भाँच्दै हिँड्या चाहिँ टायर बाल्दै हो भने चाहिँ तपाईँले चाहिँ राजाको प्रसङ्ग गर्न मिल्दैन मसँग।
होइन, मैले त राजाको प्रश्न गर्दा भन्दा नि तपाईँले दलहरूलाई दल मान्नुहुन्न, नयाँ उदाएका शक्तिहरूलाई पनि मान्नुहुन्न भने देशको लिडरसिप कसले गर्ने त भन्ने मात्रै मेरो सवाल हो क्या तपाईँले।
हो, जनताले विकल्प खोजेको शासक सत्य हो। तपाईँले भने जस्तै कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतको चाहिँ हेर्नुहोस् न फैसला, त्यो धरौटी जुन 60 र 65 लाख भन्नुभयो नि, त्यो के भनिएको छ? निजलाई निर्दोष नै भन्ने चाहिँ होइन, निर्दोष नै हो भन्न नसकिने अवस्था भएका हुनाले यति पैसा धरौटी भनेको।
भनेपछि एक हिसाबले
ए त्यहाँ भन्न खोजिएको के हो भने त ठगै होस् है, ठग यति चाहिँ धरौटी राख अनि जा भने हो।
भनेपछि रवि लामिछाने 2084मा प्रधानमन्त्री बन्दैन।
यो अरू तपाईँको चाहिँ यो साउथ इन्डियातिर बन्छन् कि फिल्महरू नि, स्टन्टबाज गर्ने कि यो चाहिँ यो घातक समूह हो कि त्यो।
दर्शकबिन नमस्कार, यतिखेर हामीसँग हुनुहुन्छ दिल्लीराम खनाल र पछिल्लो समयको जुन राजनीतिक परिस्थिति घटनाक्रमहरू छ यसै विषयमा आज हामी उहाँसँग चर्चा गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
केही समय अगाडि तपाईँ खरो अभिव्यक्ति दिएकै कारण प्रहरी हिरासतमा पुग्नुभयो, फेरि छुटेर आउनुभयो होइन? यो तपाईँ र यो प्रहरी हिरासत, तपाईँ खरो अभिव्यक्ति दिनुहुन्छ, समाजमा घटिरहेको घटनाप्रति आफ्नो स्पष्ट अभिव्यक्ति दिनुहुन्छ, खासमा तपाईँले यो स्पष्ट अभिव्यक्ति दिनकै कारण चाहिँ यसरी पक्राउ किन गरिँदो रहेछ सर?
मैले दिएका अभिव्यक्ति जुन जुन हुन्छन् नि त्यसको एउटा सीमित भाग काटेर टिकटक र त्यो चाहिँ रिल सिल के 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 हुँदा रहेछन् त्यहाँ हालिदिँदा रहेछन् फटाहरूले। अनि त्यो ठ्याक्कै त्यो मात्रै हेर्ने, त्यही हेरेको आधारमा चाहिँ तपाईँको चाहिँ उजुरी गर्ने, प्रहरीले मलाई लिएर जाने।
भनेपछि तपाईँले त्यो बोलेको होइन,
बोलेको हो, तर दायाँ पनि काटेको छ बायाँ पनि काटेको छ, ठिक्कको चाहिँ हालिदिएको छ। त्यो के भन्नु खोजेको त्यो? र मैले चाहिँ विनम्रतापूर्वक
कुनै सन्दर्भ बस तपाईँले बोल्नुभयो, तर त्यो सन्दर्भ हटाएर सानो क्लिप मात्रै राखेको कारणले तपाईँले अप्ठ्यारोमा पार्नुभयो होइन?
जस्तो सुन्नुहोस् है, साइबरमा म 3 पल्ट परेँ होइन, 3 पल्ट पर्दाखेरि तपाईँको कस्तो भयो भन्नुहुन्छ भने कुनै एकजना होइन, अब नाम सार्वजनिक नगरौँ, यो रछाने भन्ने चाहिँ जुन छ नि त्यो र कोही एकजना चाहिँ नि महिलाको प्रसङ्ग गरेर अमेरिकामा सँगै चाहिँ लिभिङ टुगेदरमा बस्थे रे रे है, यो चाहिँ मैले पत्र पत्रिकामा पढेको भनेको थिएँ।
हजुर।
त्यो पत्र पत्रिका पढेको पनि हटाइदिएका छन्, यता पनि काटिएका छन्, परिगयो। गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ भने यताको नि काटेको छ उताको नि काटेको छ, ठ्याक्क हालेर भाइरल गरिदिएछन्।
तपाईँले आशंकाको कुरा गर्नुभएको, तर उहाँहरूले साँच्चीकैको रूपमा लिनुभयो।
अब यस्तै यस्तै हिसाबले चाहिँ नि अब मैले प्रशासनलाई के आग्रह गर्न चाहेँ भने हो, साइबर ब्युरो आफ्नो चाहिँ नि ठिक छ, काम गर्छ होइन, राम्रै कामको लागि चाहिँ त्यो ब्युरो स्थापना गरे हो नि त। कमसेकम त्यो के भनिएको हो अथवा कसले हाल्यो त्यो, त्यसलाई बोलाएर यसको चाहिँ यो सन्दर्भ सामग्री खै यहाँले भन्ने होइन माग्ने, अनि सुने पछाडि वास्तविक कुरो खुल्छ कि त्यो छ्यासा काटेर हालिदिएको कुरो त्यो मिल्दैन नि त, त्यो दुःख पाइन्छ कि जनताले।
ओके, यो त भयो तपाईँको आफ्नो कुरा भयो। अब वर्तमान राजनीतिक विषय अथवा जुन अहिले पछिल्लो अवस्थामा निकै नै चर्चामा रहेको सहकारी प्रकरण, यो सहकारी प्रकरणमा आज मात्रै रवि लामिछानेलाई चाहिँ रूपन्देही जानुभएको अवस्था छ।
त्यही ठगीको चाहिँ आरोप लागेको त्यो ठग जुन छ नि, त्यो ठग सुन्नु न, त्यो जुन चाहिँ नि तपाईँको चाहिँ नि राजसभाको सभापति भन्यो नि त्यो चाहिँ दलै अवैधानिक हो।
हजुर
यिनीहरूको यो सांसद यो जुन छ नि 21-22 भन्छन् नि, यो पनि अवैधानिक हो।
हजुर।
किनभने निर्वाचन आयोगमा 21 जना चाहिँ नेपाली नागरिकता भएकाले चाहिँ नि दिएर गएपछि दल दर्ता गर्न पाइन्छ हो, त्यहाँ 20 जनाको मात्रै परेको छ, दलै अवैधानिक छ कि यो
राष्ट्रिय स्वतन्त्र पार्टी नै अवैधानिक भन्नुहुन्छ,
दलै अवैधानिक हो, यो असंवैधानिक छ, अवैधानिक छ, कुरा बुझ्नु भएन। अनि यो सांसद दल चाहिँ तपाईँको चाहिँ असंवैधानिक भएपछि सांसदहरू कसरी संवैधानिकता प्राप्त गर्छन्?
तर तपाईँले यसो भनिरहँदाखेरि असंवैधानिक भए त उहाँको दल खारेज हुनुपर्ने होइन र भने?
मैले हालेँ त मुद्दा हालेँ सर्वोच्चमा,
खै तपाईँको मुद्दाको सुनवाई नै भएन।
त भएन भने मैले के हेर्नु, भएन भने मैले के हेर्नु? मैले त संवैधानिकताको चाहिँ तपाईँको चाहिँ के छ भने देखाउन खोजेको हो नि त यो है, अब गर्दैन भने मैले के हेर्नु?
अहिले उहाँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न खालको ठगीको आरोप लागेको अवस्था छ होइन?
ठगीको आरोप छ हौ।
उहाँ दुईटा अदालतबाट अथवा दुईटा जिल्लाबाट त उहाँ धरौटी तिरेर बाहिर निस्किसकेको अवस्था, आज मात्रै रूपन्देही जानुभएको छ। अब यो अदालतले उहाँलाई धरौटी पनि फेरि थोरै होइन, 65 लाख र 60 लाख यति धेरै धरौटी चाहिँ माग गरेको छ। तर सञ्चालक समितिमा रहेका मान्छेहरूलाई 10 लाख होइन, 8 लाखमा, 3 लाखमा यसरी अदालतले छोडेको अवस्था छ। यो समग्र दृष्टि जो घटनाक्रम हेर्दा तपाईँले कता कता अरूले भने जस्तै कतै रविलाई मात्र केन्द्रित गरेर त यो राजनीतिक प्रतिशोध गरेको जस्तो लाग्छ कि लाग्दैन?
मैले प्रश्न के भन्छु भने जस्तो अरूलाई 2-5 लाख होइन, अनि रविलाई चाहिँ 60-65 लाख दुईवटा अदालतको कुरा गर्नुभयो नि, जो बढी चाहिँ तपाईँको चाहिँ जिम्मेवारी हुन्छ उसले चाहिँ बढी नै जिम्मेवारी वहन गर्नुपर्छ कि। जस्तो रवि त मुलुकको गृहमन्त्री भइसकेको मान्छे हो नि त, हो, उसलाई बढी हुनुपर्छ, उसलाई बढी हुनैपर्छ।
धन्यवाद, त्यो जायज छ
अरू त त्यो यसो हुन्छन् कि खाली ठाउँ भर भन्ने हामीलाई हुन्छ नि, 3-4 कक्षा पढ्दाखेरि सञ्चालक समितिमा बसाइदिए मात्रै हुन् बिचराहरू। मुख्य जिम्मेवारी ए भए सञ्चालक त कानुनी हिसाबले त भए, तर व्यवहारिक रूपमा के भने खाली ठाउँ भर भनेर राखेको हुन्छ कि, त्यसरी कुरो बुझौँ न हामीले।
भनेपछि उहाँहरू सञ्चालक होइनन् भन्न खोज्नु भएको हो? पावरफुल सञ्चालक होइनन्। तर राजनैतिक हिसाबमा हेर्दा पनि त उस्तै अभियोग लागेका जुन अरू दलका नेताहरूलाई चाहिँ पक्राउ पनि नगर्ने, तर रविलाई चाहिँ खेतै गरिरहँदाखेरि त प्रतिशोध जस्तो देखिँदैन र?
होइन, प्रतिशोध साधेको नसाधेकोसँगको मलाई सरकारको विषय भएन।
अनि कोही कोही चाहिँ तपाईँको चाहिँ के भन्छन् भनेदेखि रविलाई साँच्चै नै चाहिँ पानी खेदो गरे प्रतिशोध साधै भन्छन् नि। अरू कसले साधे अरे प्रतिशोध? त्यो
नेपाल सरकारले अथवा पुराना दलले भनौँ।
पुराना दलले। अनि के अरे तपाईँ अघि एउटा प्रसङ्ग निस्किएको थियो नि पुराना दलको विषयमा, यी दल होइनन् कि?
हजुर, जुन अहिलेको वर्तमान जुन काङ्ग्रेस एमाले यी दल होइनन्
अनि यी मान्छेले चलाएको छ पार्टी। ल भन्नु, हेर्दा पो मान्छे जस्ता देखिन्छ त, मानवले चलाएको होइन।
त मान्छेले त चलाएको छैन सर, कसले चलाएको छ त अहिले? एमाले केपी शर्मा ओलीको अध्यक्षतामा चलिरहेको छ, माओवादी प्रचण्डको अध्यक्षतामा चलिरहेको छ, काङ्ग्रेस शेरबहादुर देउवाको अध्यक्षतामा चलिरहेको छ।
एमालेकै अध्यक्ष केपी शर्मा ओलीको चाहिँ एकछिन, ती आफ्नो ठाउँमा होलान् है, तर यिनीहरूले होइन, यिनीहरूले आफ्नो नीति विचार सिद्धान्त कहाँ चाहिँ युज गरेका छन् त्यो चाहिँ भनिदिनु पर्यो नि त।
हजुर, त त्यसमा नि स्योर हुनु न तपाईँ। यिनीहरूले कुनै नीति सिद्धान्त कुनै युज गरेका छैन,
छैन, कहीँ छ भने देखाइदिनुहोस् है, कहीँ छ भने देखाइदिनुहोस्।
त्यही भएर तपाईँ दल मान्नुहुन्न यिनीहरूलाई।
यो दलले त दल दल धेरै दल भएर दल दलमा फस्यो कि मुलुक, अनि आफ्नो मातृभूमिलाई चाहिँ तपाईँको अराजकताको दलदलमा फसाउने पनि मान्छेका भाँडा हुन्छन्।
तपाईँ जस्तै पुराना दलहरूलाई पनि दलै होइन भन्नुहुन्छ, नयाँ उदाएको रवि लामिछाने जस्ताको पार्टीहरूलाई पनि यिनी अवैधानिक हुन् भन्नुहुन्छ। भने यो देशको जुन हुन्छ नि, देशको व्यवस्था चाहिँ सञ्चालन कसले गर्ने?
तपाईँलाई आफैले गरौँ न, जनताले सकिँदैन
कोही न कोही त चाहिएला नि, जनताले आफैले कसरी गरिन्छ?
हो। कोही न कोही भनेपछि तपाईँले जुन कुरो भनिरहेको हो, त्यसो भए हुनाले मैले भनेको छु।
लिडर त चाहिएला नि। के तपाईँले राजा आउनुपर्छ भन्न खोज्नु भयो? भन्नुभएको छैन। यसो ऊ देख्दा त्यस्तो देखियो नि
एकछिन एकछिन एकछिन, तपाईँले राजाको प्रसङ्ग 81 कहाँबाट निकाल्नुभयो? तपाईँलाई राजा किन आवश्यकता पर्यो? मैले प्रश्न गरेँ तपाईँलाई, जवाब दिनु।
होइन? तपाईँले जस्तै अब कसले गर्ने त, कसले गर्ने लिडरसिप कसले गर्ने त भन्ने कुरा भयो।
ए रत्नपारमा त्यो होइन, रत्नपारको रेलिङ भत्काउँदै हिँड्ने त 62 63 तपाईँ पनि होला नि त सहभागी। हिँड्नु भएको थियो? ढुङ्गा हान्दै हिँड्नु भएको थियो कि थिएन?
राजाको विरुद्धमा भन्नुभयो,
राजाको विरुद्धमा भने होइन मैले, राष्ट्रको विरुद्धमा,
राजतन्त्रको विरुद्धमा होला नि, राष्ट्रको विरुद्धमा
राष्ट्रको विरुद्धमा, आफ्नो मातृभूमिका विरुद्धमा रेलिङ बाँध्ने तपाईँ पनि होला नि। के पाउनुभयो?
कि दलका नेता, दलका कार्यकर्ताहरू होला नि भनौँ न।
तपाईँ पनि त कुनै कलेज पढ्नुहुन्थ्यो होला, कहाँ हुनुहुन्थ्यो 62 63को आन्दोलनमा? त मलाई जवाफ दिनुहोस् न यहाँ।
हामी त पढ्दै थियौँ,
कहाँ? अनि ढुङ्गा चाहिँ हान्न गइएन कहिल्यै?
हामी कहाँ ढुङ्गा हान्दै थियौँ त, हामी त पढ्दै थियौँ त्यतिखेर।
हो, ढुङ्गा हाने होइन भने चाहिँ तपाईँले चाहिँ राजाको प्रसङ्ग गर्न पाइयो। ढुङ्गा हाने रेलिङ भाँच्दै हिँड्या चाहिँ टायर बाल्दै हो भने चाहिँ तपाईँले चाहिँ राजाको प्रसङ्ग गर्न मिल्दैन मसँग।
होइन, मैले त राजाको प्रश्न गर्दा भन्दा नि तपाईँले दलहरूलाई दल मान्नुहुन्न, नयाँ उदाएका शक्तिहरूलाई पनि मान्नुहुन्न भने देशको लिडरसिप कसले गर्ने त भन्ने मात्रै मेरो सवाल हो क्या तपाईँले।
हो, जनताले विकल्प खोजेको शासक सत्य हो तपाईँले भने जस्तै, तर मैले बारम्बार भन्छु नि, स्यालको विकल्प चाहिँ ब्वाँसो हुन सक्दैन कि। यी जुन चाहिँ ठुला दल भनिएका छन् यी भन्दा हजार गुणा बढी खराब थियो रविले नेतृत्व गरेको पार्टी हो कि। यो मैले तपाईँको चाहिँ नि रवि चाहिँ नि एकछिन न, रवि लामिछाने भन्ने मान्छे संयुक्त राज्य अमेरिकाबाट नेपाल आउनुभन्दा 2.5 महिना अगाडिको चाहिँ त्यो सुरक्षित होला, गुगलमा युट्युबमा खोजेर हेर्नुहोस्।
भने बुवासोको रूपमा लिनुहुन्छ तपाईँ।
यस्तो यस्तो एउटा चाहिँ नखरा पार्ने एउटा चाहिँ ठगाउँदैछ यहाँ नेपालमा, उसले गर्ने यो हो र पछि उसले खोल्ने दलै हो। उहाँ ठग्दा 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 अमेरिका जस्तो चाहिँ नि तपाईँको चाहिँ नि एउटा शक्ति राष्ट्रमा त ठग्दा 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 चाहिँ तपाईँको चाहिँ ठगेर अब यहाँ नसकिने भयो, यहाँ त मलाई त सिद्ध्याउने भए, यहाँका भन्दा त चाहिँ अमेरिकाका भन्दा जनता सोझा त नेपालमै छन्, त्यहाँ गएर ठग्ने भनेर ठग्न आएको ठगका कुरा गरेर तपाईँले मसँग के कुरो गरे?
रवि लामिछाने ठग भन्नुहुन्छ तपाईँ,
त्यो बेलादेखि चाहिँ मैले 2.5 महिना अगाडिदेखि चाहिँ त्यतिकै बोलेँ होला मैले।
कसरी तपाईँ उहाँलाई ल ठग भनेर कसरी चाहिँ भन्नुहोस् न, प्रमाणित गर्नुहुन्छ कि उहाँ चाहिँ?
प्रमाणित गर्ने म होइन। कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतको चाहिँ हेर्नुहोस् न फैसला, त्यो धरौटी जुन 60 र 65 लाख भन्नुभयो नि, त्यो के भनिएको छ? निजलाई निर्दोष नै भन्ने चाहिँ होइन, निर्दोष नै हो भन्न नसकिने अवस्था भएका हुनाले यति पैसा धरौटी भनेको।
एक हिसाबले
ए त्यहाँ भन्न खोजिएको के हो भने त ठगै होस् है, ठग यदि त्यो धरौटी राख जा भने हो।
होइन, तपाईँले कुनै पनि कुरालाई दुईवटा अर्थ लाउन सकिन्छ। एक तपाईँले त्यो अर्थ लाउनुभयो, अरू उहाँको सपोर्टर हुनुहुन्छ नि, उहाँको कार्यकर्ता भनौँ होइन, उहाँहरूले चाहिँ उहाँलाई चाहनेहरूले चाहिँ उहाँ ठगै होइन तर अनुसन्धान चाहिँ गर्नुपर्छ मात्रै भनिएको भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ क्या।
उनीहरूले अभिव्यक्ति दिएर के फरक पर्छ? कोर्टले आफ्नो काम गरिहाल्छ।
तर पछिल्लो समय तपाईँले देख्नु भएको छ, विश्लेषण गर्नु भएको छ, रविको झन् यी समग्र यी घटनाक्रमले गर्दा रविको चाहिँ उसको चाहिँ जुन पार्टीको जुन हुन्छ नि त्यो चाहिँ बढेको छ के।
अनि मैले के गर्नु त?
84मा उहाँले चाहिँ फेरि दुई तिहाई ल्याएर प्रधानमन्त्री बन्छ भनेर विश्लेषकहरू
84मा यो त्यो विश्लेषकलाई मेरो अगाडि ल्याउनु होइन, अनि कानाका जाली फुट्ने गरी हेर्नु न। यो चाहिँ नि संविधानले अङ्गीकार गरेको यो जुन चुनावको प्रणाली छ नि, बहुमतै कसैको आउँदैन, दुई तिहाई चाहिँ कहाँबाट आउँछ अरे? के कुरो गरे अरे?
रवि लामिछानेले उहाँको जुन हेर्नुहोस् त, हिजो अस्ति हेर्नु न, उहाँ जुन धरौटीमा रिहा हुँदा पनि उहाँको हेर्नु त समर्थनहरू कति थिए।
होइन नि, गणेश मान्छेले भनेको थियो नि जनता भेडा, त्यो भेडाबाट चाहिँ नि मान्छे बन्न सकेका छैनौँ कि हामी नेपाली, आम नेपाली। किन भन्दाखेरि राणाहरूले जेल हाल्दा पनि ताली नि बजाउँथे अरे, गणेशमान चाहिँ भागो अरे भनेर चाहिँ सुन्दा पनि ताली नि बजाउँथे अरे। यस्तो छ अवस्था। 1996को जुन घटना छ नि, त्यो घटनाको चाहिँ जुन एउटा चेतनाको स्तर छ नि हाम्रा चाहिँ पुर्खाहरूको, त्यो स्तरबाट हामी निस्किनै सकेनौँ कि।
भनेपछि जे कुरा नि ताली पड्काउनलाई अगाडि होइन।
अनि ल हेर्नुहोस् त,
भनेपछि रवि लामिछाने 2084मा प्रधानमन्त्री बन्दैन।
यो तपाईँको चाहिँ यो साउथ इन्डियातिर बन्छन् कि फिल्महरू नि, स्टन्टबाज गर्ने कि यो चाहिँ नि यो घातक समूह हो कि त्यो। जस्तो हालसालै यहाँ सुन्नुहोस् है, हो जनताले विकल्प खोजेका छन्, नयाँ चाहेका छन्, अर्कोले स्टन्ट देखाउँदै आयो आज।